दिपक सरले 3-4 प्लेट, मैले 6-7 प्लेट, धेरै खाइँदैन।
धेरै खाइँदैन।
3, 5, 3, 1.
हेलो,
खै छुरी?
हौ।
हिजो कोसँग के पर्यो अरे?
लाटक छैन नि, यस्तो भयो अरे।
के गर्दैछ?
सबै खाइदिइहाल्छ।
दुईटा गर त यो।
के गर्नु?
अब त उति ल्याएकै रहेछ। मासु हाल्नु, मासु। मोमो अचार, मासु अचार।
यत्रो हुन्छ नि काट्ने।
खोइ गाई ठुलो खोइ त।
ऊ त्यता बस्नु दिपक गएको छैन आगो ताप्दै। म यहीँ बस्छु। ए
छाता ताता बिर्सेर।
सातो गर्नुपर्छ नि।
हुन्छ, अहिले पानी यति सानोमा त अलिक परि गर्नु।
अरू केही गरौँ न यहाँनिर काम के छ?
यो खोर्सानी चाहिँ कसरी पिन्ने हो त? पिसिँदैन त यो त।
खोर्सानी त सिलौटो ल्याएर पिस्नु पर्छ।
सिलौटो ल्याएर पिस्ने त हो कि, तर यो पिनिँदैन। कराई ल्याएर सेकाएर खरियायो भने मात्रै, नभए त पिनिँदैन यो म्यास खोर्सानी।
के गर्नुपर्छ कि उसिन्नु पर्छ, पानी हालेर उसिनेर नि त्यहाँ पिसिन्छ क्या त्यसरी।
दुइटै मैदा त होला नि दिपक सर, होइन?
अस्तिको जस्तै होला नि।
के भयो?
अस्ति मैदा गिलो भएर क्या रोटी पकाउँदा पनि नभएर हाँस्दा हाँस्दा कसले मुछ्यो मायाबारी कि कसले
ए मैले मुछ्यो नि गिलो।
झन्डै झन्डै बिग्रिन त खोजेको रहेछ। दोकानका मान्छेले चाहिँ कहिले राम्रो सामान बेच्दैनन्।
कहिलेदेखि
सडिसकेको कुन्जुकदेखि ल्याएर राखेको, गणेश साउले उहाँ नबिकेको सबै सामान यता पठाउँछ गाउँलेलाई। डेट नगएको भए यो के गर्नु? यो पनि राम्रो चाहिँ हुन्छ, सबै डल्लो
मासु तिमी हान न गरेर कि नआएको
पर्छ फेरि।
अलिकति।
एउटा सानो ढुङ्गामा सानो सानो उड्या त लिएर त अनि झ्याप झ्याप खान्छ त्यो भर्खर क्यारी गरेर ल्याएको खुकुरी हो। म रक्सी कसले खान्छ? म खाँदै खाँदिनँ।
त्यही त, नपाउन्जेल त कसले खाँदैन। उनीहरूले लसी छोडेका एकपल्ट आम्मा यिनीहरूले सबैले पेट नपाउन्जेल।
त्यो के अरे मोमाले अलिक भर भयो भने मात्रै एक दुई कप खाने हो।
हामीले अलि अगाडि त त्यहाँ उयो गर्दै थिएँ, पछि त परिहाल्यो।
कस्तो छ?
त्यो गान्ते बिकाइ चाहिँ
आउँदिनँ म।
अस्तिकोहरूले पो मजाले गरेको थिएँ है।
त्यही गर्नु
तताउनु लागि पनि कराई चाहियो, ढुङ्गा चाहियो, जे भए पनि चाहियो। मम्मी त गयो। अब गुन्द्री दिउँ भने छैन, ओछ्याएर बस्नु।
फेरि बाख्रा पाठा हरायो नि त।
यतिले नै पुग्छ है ल, योभन्दा बढी चाहिँ हुँदैन। यतिले चाहिँ ठिकै हुन्छ। यति चाहिँ निस्किन्छ।
पाठा हरायो फेरि अङ्कल।
यो खोर्सानी भुटेर नि पिन्नुपर्छ। सिलौटो लोहोरो
मै गएर लिएर आउँछु बरु।
सिलौटो लोहोरो पनि लिएर आऊ।
अनि यसपालि तपाईँको छोराछोरीहरू छोराहरू आएन?
नआउने भयो।
किन?
राजेन्द्रहरू आउने अरे।
खोइ।
बाबु राजेन्द्र।
राजेन्द्र त काठमाडौँ भएको मान्छे त उहाँ जोङसु पुगेछ। बिहान फोन गर्दै थियो।
को चाहिँ?
राजेन्द्रले।
बाउ बाख्राको पाठी हरायो।
बिहे गर्यो अरे हो, सल्लाह गरेछ नौ डाँडाकाले बागलुङकै ल्याउँ भनेर।
हजुर, एकजना ल्याएपछि सबै तानिन्छ नि त आन्टी। हाम्रो गाउँमा खोटाङकै मात्रै छ।
होइन, खोटाङ जिल्ला
दिक्तेल बजार।
दिक्तेल बजार।
हेर्दा लाग्छ रहर।
मलाई थाहा भइसक्यो, अहिले पो आयो। खोइ उमेश?
उमेश काठमाडौँ।
केमा हाल्ने हो यो किमा?
किमा उयो डेक्चीमा हाल्ने हो, प्याजहरू सबै त्यसमा बनाउने नि। अहिले झिक्दै उयो अर्को सानो बाटामा झिक्दै उयो गर्ने हो क्या।
आएर
बनाउने बेलामा चाहिँ यसमा हाल्ने हो भनेको क्या। प्याजहरू सबै जस्तै यसमा हाल्यो होइन, अनि यसमै मुछ्ने, अनि अहिले खटाउँदै निकाल्दै उयो गर्ने क्या।
दिनु त यहाँनिर।
ल यसमै हाल, अनि त्यो सबै यसमा मुछ्ने, अनि अहिले बनाउने चाहिँ यसमा झिक्दै अनि बनाउँदा हुन्छ नि।
यहाँ अङ्कलको बाख्रा पाठा हरायो अरे।
आइपुग्नु भयो दिपक सर।
गफमा कि?
हजुर।
गफमा कि?
केटो बाख्राको पाठा हरायो भन्दैछ त बाउले, कता हरायो? दाइ तपाईँको त बाख्रा पाठा हराएन नि।
किन हराउँथ्यो भनेर त। यो कुराले मलाई जिस्काएर मार्न।
अँ
5 घन्टा मकै भुट्नु, म एउटा केही पनि राख्दिनँ।
अँ कति
5 घन्टा मकै खाँदैन, खान्छ खाँदैन,
आयो? कति घन्टामा? कति मिनटमा?
आधी घन्टा पनि लाग्दैन।
के उसले बोकी ल्याएछ केटोले त।
अँ सुकेको त हो त।
म त हरियो भनेको उसिन्दा नि हुन्छ।
अनि त उसिन्ने भनेको म जयरामले कराई लिएर आउँदैछ,
उसिनेको छिटो होला जस्तो लाग्यो मलाई चाहिँ।
एकछिन होइन क्या।
बेल्नै मिलेन। बरु चाम्रे अलिक टाइट भएको राम्रो हुन्छ क्या, नभए त अस्ति त गिलो भएर रोटी पकाउँदा नि भएन।
अँ, गिलो भयो भने त मोमै हुँदैन, राम्रै हुँदैन।
अँ
अलिअलि बनाइदिएको छ है।
सक्दैन
उसलाई त
पोलिहालौँ पोलिहालौँ।
त्यसमा मिसाउँ हालौँ।
मिसाउ खाइपाउँदैन।
खोइ भरे निरुता दिदीलाई नि यसो मासु नपुगेको बेलामा। दिपके सरले चिसो हालेर यो चाहिँ उ त्यो माइती यो मर्छ यो। कसले गिफ्ट ल्याइदिएको नि क्या?
कहाँ मर्छ, कहाँ आएको छैन।
एकजनाले गिफ्ट
उ त्यो बनाउनु पर्छ।
के छ अनि हजुरबा घरतिर खबर? हजुरआमा घरतिर कि माइततिर?
कति बनाउने रस थुप्रो बनाउने हो कि?
फेरि अर्को उयो छैन नि त्यो सानोमा, त्यो यता दिनु।
बाउरी होइन, अब तिवा चाहिँ मान्नु नदिने होला।
हो?
बस्नुभन्दा यहाँ अनुभव भएर भन हो,
ए चो बक्स माथि त्यो किचनमा गएर दिएर आउनु न जाऊ। है।
बेन्ची छ त किचनमा बस्ने होइन कि के भनेको? उतेनिर हो त्यो नानी बसेको ठाउँमा त्यो प्लास्टिक छ, हो त्यहीभित्र हालिदिँदा हुन्छ नि हो त्यसमा।
अङ्कलले एउटा बनाउँछु भन्छ, टरे बनाइदिनु कस्तो मजा हुने छ यहाँ त।
बनाऊ अङ्कलले
अलिक पर फेरि यहाँ मन्दिर नि
अरे
अनि भोटे रिसाउँदैन फेरि अस्ति तिज मनाउँदा त आम्मामा। कुरो उफ्रिँदैन झन्। मसँग त अनि त्यो कालकोठीमा त धरो परेको भेटेरै कुरा गरौँला नि त भन्दैछु।
चाहिँ हुन्छ। गरमको राम्रो हुन्छ।
अघि ल्याउँ कि भने फेरि
पानी
बिहान भोलि केटाहरू बिहानभरि सुत्छन् के?
आज छिटो उठेर
अझ मैले आज बिहान छिटो उठाएर पठाएको।
के चरा बनाउन नि मलाई सोध्नुपर्छ भन्छ, तल आइज भनेको त के सोध्नुपर्छ फेरि? जयराम चाहिँ अलिकति
अस्ति नै
ल एक सेट तपाईँ टाट्टो खानुहोस्, म दिउँला फेरि।
के चाहिँ एक सेट? फेरि त खाने नि, कहिले पैसा तिरेर खान्छ?
त्यही तिजको मन्दिर परेको छैन, यहाँ माग्ने भनेको तिजको लागि एउटा मन्दिर बनाउनु भन्ने गरेको। अनि जङ्गे बाउजू भन्छ उसको त्यो लिपे भन्दा ऊ माथि बनाउनु, अनि उसको घरको नजिक।
आमा त मासु खानु भनेर मासु खानु, म त गएको।
ओहो,
त्यसलाई अलिक खुर्किनु पर्ने छ क्या।
के छ?
एक्सपेक्टेसन भनेको पर छ अरे ऊ माइला। एमके माइलाहरूले भनेको मानेन भने भन्दैन। केटाहरूले।
अहिले झन्डै
गर्दा गतिलो गतिलो दसैँमा खाने।
जयराम चाहिँ खालि हाँस मात्रै उठाउँछ।
अलि परे लगेर यता अर्को बाह्र
पारी देखिएन खुल्ला।
होइन भयो। जयराम कता गयो?
माथि जाऊ, खुसी खुसीमा हुन्छ।
कि म जानु पर्यो कि दुईटा?
बाखुम बाखुम।
सेलरोटी चाखुम।
लाज पार्छ जस्तो छ मेरो पेनले आज।
माथि पनि।
त्यस्तो होइन, अरू त्यो नचाहिने कुरो नगर्नु।
बुधु भाइको मकै भाइ मक पखाल न के सक्यो भने।
माछा मुचु बनाउनु पर्छ नि यसलाई।
माछाको मुचु भयो।
ब्याट्री यहाँ माथि छँदैछ।
ए साथी सोलर छ त है? सोलर ब्याट्री त हाम्रै छ नि माथि, 5-6 लाखको ब्याट्री। तर
मिल्छ सुत्न, सुत्न भएको भइहाल्छ।
पानी थियो त अघि, पानी के छ है?
तेल साँच्ची अशोक दाइ।
भयो है। यो फाल्टो भुटान।
ए अनि म त के त्यस्तो
बाबा।
ल।
लु पकाइ खाऊ हौ, मोमो नबनाइकन है। त्यो दामी भयो।
हेर हेर बड्कामा यति यति
त्यो झैँ गर्छ होला नि दिदी हाल्दाखेरि।
गरोस् भनेर त यस्तै बनाएको।
लागेछ।
पानी ओइ पानी पऱ्यो।
कलर त सिधै ढिलो बसाइ।
माथि।
भाइ त भाग है।
भाइ उता भाग है।
हान्ने पुग्छ नै।
बाजे चाहिँ बस्नु छ बस्छ नबनाइकन हामी बनाउँछु पछि।
जाँदैन भनेर हेपेर बोलिस्यो। च्यालेन्जिङ। सबै नल्याउनु।
डल्लो लाम्ची जस्तो भए नि हुन्छ खानेको हामी।
खतरै बनाउनु
एकदमै स्पिड 5 मिनटमा आयो, घरि हेर्दैछु म।
ए त्यो
बस्नु न पानी
जयराम।
मेरो घर यस्तो छ।
हुन्छ भनेर यस्तो त होला।
त्यो रस झिकेर ओइ जयराम, त्यो रस राखेर झिकेर उसमा बसाल्छ पानी।
त्यो पाकेर नि
पाकिसक्यो अहिले हो त्यो पाकेको।
एकछिन एकछिन कप त्यतै छ।
ल्याउनु
एकछिन एकछिन।
एक दुईजना केटाहरू यहाँ आउँदा खाली भएको
मलाई चाहिँ मन पऱ्यो क्या त्यो यस्तो लामोवाला चाहिँ।
अब चाहिँ लो भयो।
त्यही खाले हो।
यो भनेको
भइगयो चाहिँ बस्ने भयो अलि फेरि।
बफमा पनि पहिला पहिलाको पुरानो डिजाइन बफमा पनि मिलाउ यहाँ काट्नु काट्यो भने फेरि ठुलो सानो
लो
मैदा कम लगाउनु।
बेल्न आइजेन भनेको बेल्न आउनै आउँदैन हो।
यता अङ्कल यता, दादा यता।
के गर्दैछ?
त्यही त।
बाजे भन्छ।
न अर्कै हुन्छ कि
बाख्रा
कति हालौँ हालौँ।
बना त
कसरी यस्तो?
जयरामलाई गर्नुभयो।
कस्तो धुवा भएको।
बिस्तारै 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 टपक टपक टिप्ने।
समात्ने चिज गतिलो बस्छ हातले टिप्ने।
यसो गर्ने के?
त्यो हुँदैन।
सबै जोडिएछ नि। है
जति जम भइसकेछ अनि।
यो
गयो। अनि मैले भनेको त्यो एक पालि म तपाईँको त्यो
यो चाहिँ चिसो पानी ल्याउनु पर्यो।
तर
पन्ध्र छ जग।
के बनाउनु ल्याउनु कति टाँसेको समात्ने चाहिँ फेरि के भन क्या
केही छैन है। एउटा बियर कि
यसले गलेन क्या हो।
यो मोमो उठाउने एउटा चम्चा।
यो चाहिँ दियो त मलाई।
तिमी र म साथी हुँदैन कहिले तलामा, म बोका तिमी पाखी।
आज यहाँ यस्तो चल्दैछ सबैजना।
कस्तो भुटानी भुटान छ पर। कहाँ?
फेरि कहाँ लिएर आएन?
ए, त्यो बनाएको छैन?
अँ।
कान्छी के?
अनि पारै लगेर।
कान्छी, thank you.
यसो गर्ने, यसो गर्ने।
अर्को नाउँ कुन
अलिअलि तेल लगाउनुपर्छ।
यो चाहिँ हाल्नु त्यो त होइन होइन होइन, मेरो
दुई बाउ छोरा बनाउने एक दिन बस्नलाई।
अनि चढाइ गर्दा छु है अब।
यतातिर त।
बाल माया राखे हुन्छ
खान्छस् कि खान्छस् कि रोटी खान्छस् कि जिउ खान्छस् कि?
तिम्रो घर आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ। यो गीत त भए भएन है। म एउटा भगत हान्देऊ गोली, बगाइदेऊ रगत, सिमसिम पानी रहेछ बैमानी, सिमसिम पानी रहेछ बैमानी। पढ भन्दा पढिनौ सानोमा बुद्धि वीर, अल्लारे पानामा सिमसिम पानी रहेछ बैमानी, सिमसिम पानी रहेछ बैमानी।
रोमन उता हेर है।
गीतले त हामीलाई पनि।
व्रत मेरो एक्लैले बाँधेको दुःख सुख, कर्मैले हारेको सिमसिम पानी रहेछ बैमानी, सिमसिम पानी रहेछ बैमानी।
आएको यो।
ए गाडी
उताको टोली पो रहेछ भनेको मैले चाहिँ।
रोडको गाडी बिरेकै सिमसिम पानी रहेछ बैमानी, सिमसिम पानी रहेछ बैमानी। तिम्रो घर
अङ्कल, पालमाथि छ छैन एउटा?
हजुर, अब छैन। सुनेर लैजाऊ दाजुभाइ।
दाजुभाइ अब यो चाहिँ मुनि राख्नु।
उकाली धायो मृगाले, उकाली धायो मृगाले, बक्कले हो कि तिर्काले, बक्कले हो कि तिर्काले, लौ हौ कान्छा लौ लौ।
सँगै त खानु मकैको माछा कि भनेर नखाएको।
के
ढिलो कडा।
म बोलेकमा म जाँदा
यो माथिबाट फेरि
कुरुसाङ्लामा
किमा दिनु त किमा?
भाउजू आफै बनाउने अरे। कोही छैन मान्छे। ए आइपुग्नु भएको छ नि। लिन। पाँचवटा काँटा छ त।
खाली खाली
खाली नै दुई तिनवटा त सानो केटालाई कचौरा।
अरू पनि छ, अरू पनि छ, अरू पनि।
ऊ त्यो सुप बोक्नु भयो नि हुन्छ।
यो हेर्नु त, अब एकचोटि घुमेर हेर्नु।
ल पर्छ, ल ल ल रोमन, ल रोमन।
ऊ मासेर मान्छे।
ए अशोकलाई दिउ न।
हजुर।
म खाइहाल्छु। थप्ने चाहिँ कता कता हो?
किन झर्दैन दाजु, के भयो? दाजु अगाडि साँच्ची होला, झरेन भनेको।
सँगसँगै राख्नु पर्थ्यो अनि।
नखाइ त को
थोरै मोमो हाल्नु।
थोरै हालिदियो नि त, बुवालाई दिउँ, त्यत्रो नहालिदियो, अलिक कम्ती हाल्नु।
यता पनि दिनु न।
त्यहाँ छिर न हो, त्यहाँ छिर।
यता त तराई मोमो भएछ है, यता चाहिँ।
आफै काट्नुपर्छ। जाऊ छेउमा ऊ केटाले घाँस ल्याउँछ नि फालाउने। जा जा, अहिले मारिदिएला म। ल ल ल ल, मरेछ कहीँ आयो क्या हजुर मेरोमा। ल ल।
हो त्यसमा काट ल खान्छ। आजकै पैसा के अरे 4000 साटेर 10,000 क्यास पैसा 14,000 ल्याइदिइरहेको रहेछ भाइले। के छ नि अनि पैसा त सिधिसक्यो। म त दिपक भने मजाले निदाएर नानी बोलाइन।
तिमीलाई बेहुली बनाउने चाहना।
कालीले के मऱ्यो?
एक रातको लागि लगेको।
हजुर हजुर, यहाँ हात थाक्ला भाइ, बिस्तार गरे, बिस्तार गरे, माइला खान्छ। नउपद्रो नगर्नु। हाम्रो घर आएर गयो खुसुक्क,
ए अर्जुन
र कसो हुन्छ भन्दै थिएँ,
त्यहाँदेखि त्यो सरेरै गयो।
मगर
म पनि भोजपुर जाने
यहाँ बाप मारेको मारे यहाँ बस्दाखेरि रामकुमारी चाहिँ त्यसलाई चाहिँ
केटी
रिसाङ रिसाङ ल सँगै जाउँ ल।
पानी भनेर अशोक रिसाउनु खालि लिइहाल्यो।
तँ जान्दैनस् भाइ मेरोमा आइज।
के अल्छी के हुन्छ यसमा भुइँ काट्यो नि त्यो सुरुको बल्ल टिपिन्छ।
कहाँ आएको फेरि? उता कोदाबारीमा जाने होला, यतै खाए त हुन्थ्यो नि।
जाने नै रिसर्ट हान्ने भनेको त।
के सरले लाग्छ।
ल उता लान्छ गोदावरीमा। ल आयो। अनि अब बाउ हिँडिहाल्यो, उसलाई केही छैन त्यो हो नि। अनि जयराम चाहिँ आज जयराम र काजी।
बोल्नु नि त धेरै मान्छेले सुनाइन हिँड्ने, हल्ला नगर्ने कि त्यसलाई।
छोडेको।
यहाँ सबै
यो नातिलाई यहाँ टिको लाएर, नाति फेरि एउटा बाइकको टोपी ल्याएर बाइक गएर बाइक टक्क टिको लाएर 100 रुपियाँ दियो। अरे एउटा पानी न है त्यसको भरामा।
को नाति चाहिँ?
छोरी छोरो कस्तै।
कस्तो मजाले खाएको।
लाग्यो नुङ्ग्रे टिप्नु। केमके बस है, म नुङ्ग्रे टिप्नु गएँ।
केटाहरू बस। यसको चाहिँ एकदम राम्रो अचार बन्छ। यस्तो खालकोहरूको यस्तोहरू यस्तो। टन्नै निउरे खोज्यो। आइपुग्यो। टन्नै लिएर नुङ्गुरे।
के भाषा बोल्छ? लसुन छैन त।
एक दुई दिन चाहिँ पुग्छ होला।
सारङ्गी रोयो।
माइला।
केटाकेटीले पाउँदैन।
साफ ल, साफ।
ल।
साफ भयो भने जुठो हुन्छ।
आलु खाँदैछ, किन आलु खाँदैछ? लुङमा।
दिक्कुरे।
स्वास्थ्यलाई राम्रो हो यो खानुको लागि, त्यो जङ्गलको।
म त त्यहाँ लागेर यति पनि जिन्दगी यस्तै छ।
मेरो बाउले अन्त।
खुप्पामा दिन्छ। दुःख मिहिनेत गरेर ल्याएको नुङ्गुरे भन्नु।